चोटि रुकुममा आउने मौका मिलेको छ। नमस्ते रुकुम। धेरै धेरै धन्यवाद दिन चाहन्छु रुकुम उद्योग वाणिज्य सङ्घ पश्चिम रुकुमलाई धेरै धेरै धन्यवाद, मलाई फेरि पनि यहाँ आउने मौका दिनुभएकोमा। हाम्रो अध्यक्षज्यू अक्षर त अनि कति डाक्टरै पढे हो क्या सोल्टीले। अध्यक्षज्यू पलबहादुर खड्काज्यू, ओ यता आउ खै यसलाई ब भन्छ, my God. वरिष्ठ उपाध्यक्षज्यू दलबहादुर खड्काज्यू, उपाध्यक्ष रविन्द्र विष्टज्यू, महासचिव अनिल बुढा मगरज्यू र सचिव रमेश खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार छ, सम्मान व्यक्त गर्न चाहन्छु। अनि मेरो प्यारो भाइ मेला व्यवस्थापक यहाँको एउटा ह्यान्डसम केटा दिल्ली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अर्को भाइ छ हाम्रो पश्चिमको अहिलेको अपकमिङ एकदमै राम्रो गायक, होस्ट, मल्टी ट्यालेन्टेड भाइ हाम्रो शान्तराम सेन्चुरी भाइ लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै नमस्ते, हाई। के भयो बेबीलाई? अल्ले हजुर त्यहाँ बस्नुहोस् है एकैछिन। ल बाबा, म एकछिन यता गफ गर्छु नि। सबैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि सबैभन्दा धेरै धन्यवाद छ तपाईँहरूलाई यहाँ आउनुभएको छ हाम्रो महोत्सव सफल बनाइदिनको लागि। सबैजनालाई thank you so much भन्दै अब गीतै सुरु गरौँ होइन त? रेडी हो त रुकुम? I love you Rukum. साँच्चीकै भन्नुपर्दा मलाई रुकुमको मान्छेहरूसँग एकदमै माया बसेको छ कि है, एभ्री इयर आइरहन मन लाग्छ र जतिचोटि आउँदाखेरि पनि तपाईँहरूको उपस्थिति यति राम्रो देख्छु। अनि रुकुममा जतिको handsome handsome, beautiful beautiful, sexy sexy सोल्टी सोल्टिनीहरू मैले कहीँ पनि देखेको छैन। I love you so much. अब अस्ति भर्खरै 3 दिन पानी पर्यो, अनि पानी परिसकेपछि वेदर पनि अलिकति चिसो चिसो भयो होइन। अहिलेसम्म नै जाडै भइरहेछ, झन् जाडो नहोस् पनि कसरी हामी जस्तो सिङ्गल केटीहरूलाई न त दुईटा सिरक ओढ्न पाइएको छ, न सिरकभित्र दुईटा हुन पाइएको छ। छ त छ, एउटै उपाय छ, त्यो भनेको चाहिँ यसो भट्टीमा जाने, 90 ml जति चियर्स गर्ने, एक क्वार्टर हान्ने, अनि बल्ल जिउ तातो हुन्छ। हो कि केटा हो? त्यसैले भट्टी मन पराउने मेरो प्यारो प्यारो सोल्टी सोल्टिनीहरूको लागि यो गीत। साँझ पख भट्टीमा छिरेको, I love you too baby. Sure नगर्ने होला, चाउन लिजेर। ओके। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै। अब पछाडिबाट पनि सोल्टीहरूको पनि आवाज सुन्नु पर्यो कि, अलिकति सोल्टिनीहरूको सेक्सी भोकल अनि सोल्टीहरूको बोल्ड भोकल सुन्नु पर्यो कि। फेरि चाहिँ है त, हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छाले त्यसो भनिसकेपछि हामी जस्तो राम्रो राम्रो सेक्सी सेक्सी कान्छीको लाइन के हुन्छ त? नाक फुली टर्केको टिल्लीले, नाक फुली टर्केको टिल्लीले, सोल्टी राजा तीन प्यागमै फिल्लीले, बैस हर्लक्कै सोल्टी सर्लक्कै, हे बैस हर्लक्कै सोल्टी सर्लक्कै। अब म बैस हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्ने है त। हे